साथीहरू, फाइनली आज मैले 10 दिनको छुट्टी लिएर हामी चाहिँ फ्यामिलीसँग घुम्न जाँदैछौँ। हामी चाहिँ पोखराबाट धादिङ जाँदैछौँ। धादिङसम्मको यात्रामा चाहिँ हामीले के के गर्छौँ भनेर चाहिँ तपाईहरुलाई यहाँ भिडियोमा देखाउँदैछौँ। अनि गाइज, अनि म चाहिँ बाटोमा हिँड्दैछौँ। सबैजना रेडी भएर आफ्नो आफ्नो ब्यागहरू बोकेर गइसक्नुभयो। अनि यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। मम्मी चाहिँ बिचरा न्याउरो मुख लाएर हेर्दै हुनुहुन्छ। अनि मलाई मम्मी म गएँ, बस्नु है राम्रोसँग भनेको, ल छोरी भन्नुभयो। अनि पछि चाहिँ फेरि सँगसँगै आउनुभयो पछि पछि, म नि त्यहाँसम्म जान्छु छोरी, तिमीहरूलाई हेर्न गाडीसम्म चढ्नेसम्म भन्नुभयो। अनि हुन्छ ल भनेर मैले चाहिँ सँगै लिएर गयौँ। अनि यहाँ चाहिँ हामी गाडीहरू कुर्दैछौँ। अनि गाडी चाहिँ आएको छैन। अनि त्यसपछि यहाँ सल्लाह गर्दैछौँ गाडी कतिखेर आउँछ भनेर। बिहानको टाइममा चाहिँ एकदमै ढिलो आउँछ कि 7-8 बजे नभइकन गाडी हिँड्दैन। अनि गाडीमा चाहिँ चढी पनि सकेँ। अब हामी चाहिँ अनि चढिसकेपछि आफ्नो आफ्नो सामान बोकेर बाबा मम्मी दाईहरू सबैजना हिँडिसक्नुभयो अगाडि, म चाहिँ पछाडि आफ्नो ब्याग बोक्दै। अनि त्यसपछि अब आफ्नो गाडी बाटोमा पुग्यौँ। अनि गाडी बाटोमा पुगेपछि फेरि टिकट काट्नुपर्छ। अनि 6 जनाको टिकट चाहिँ लियौँ। 6 जनाको टिकट चाहिँ 3150 रुपियाँ, एकजनाको भागमा चाहिँ 525 परेको थियो। अनि त्यसपछि मैले टिकट पनि पाएँ अङ्कलको हातबाट। अनि म चाहिँ टिकट लिएर बाहिर निस्केँ। त्यसपछि रमाइलो गाइज, म चाहिँ अनि गाडी बाटोमा पुग्दैछु। अनि गाडी बाटोमा जाँदैछौँ, रमाइरहेको छु म चाहिँ एकदमै। हेर्नु, धेरै दिनपछि घुम्न जाँदैछौँ आफ्नो फ्यामिलीसँग, यति खुसी त कहिले हुन्थ्यो र होइन। अनि त्यसपछि गाडी यो देख्न सक्नुहुन्छ, पोखरा टु धादिङ भनेर लेखेको छ यहाँ चाहिँ। अब चाहिँ गाडीमा चढिसकेँ गाइज। अनि गाडीमा चढिसकेपछि तपाईँहरूलाई देखाउँदैछ मैले टिकट। पछाडि अङ्कल नि हेर्दै हुनुहुन्छ। सरर गाडी हिँड्यौँ। अब चाहिँ एकैचोटि खाजा खाने ठाउँमा भेट्नेछौँ है। ल गाइज, खाजा खाने ठाउँमा नि आइपुगेँ। अनि मलाई चाहिँ एकदमै अल्छी लाग्यो, बमिट त भएन तर एकदमै थकाइ पनि लागेको थियो गाडीले। अनि त्यसपछि मैले चाहिँ खाना खाएन, मम्मी बाबाहरूले चाहिँ खाना खानुभयो। मैले चाहिँ सेलरोटी एकदमै मनपर्छ मलाई चाहिँ, मैले चाहिँ सेलरोटी पनि लिएँ अनि खाँदैछु। अनि त्यसपछि एकदमै मिठो थियो सेलरोटी, अनि मेरो फेभरेट हो। अनि सेलरोटी खाँदैछौँ। सेलरोटीले नपुगेर मैले चाहिँ समोसा पनि लिएँ। अनि समोसा लगेर चाहिँ मैले कप्पा कप खाँदैछु। अरूको मतलब भएन गाइज, भोक त हो। अनि एकदमै मिठो भएको थियो, टिमुरको छोप पनि रहेछ। अनि मजाले खायौँ गाइज। अनि त्यसपछि चाहिँ फेरि लाग्यो है त, हामी लागेँ। अनि त्यसपछि ठ्याक्कै हामी धादिङको पुलमा चाहिँ आइपुगिसकेँ। धादिङ बजार पुग्नलाई केही समय मात्र है गाइज। अब चाहिँ हामी धादिङ पनि आइपुगिसकेँ। अनि धादिङमा आइपुगिसकेपछि चाहिँ हामी ओर्ले, आफ्नो आफ्नो ब्याग बोकेर फेरि आफ्नो आफ्नो बाटो हिँडे। त्यसपछि चाहिँ गाइज हामी चाहिँ यहाँ होटलमा बस्नुपर्ने हुन्छ आजको दिन चाहिँ। अनि त्यसपछि हामी चाहिँ माथि होटलको नाम पनि देख्न सक्नुहुन्छ, म देखाउँदैछु तपाईँहरूलाई कुन होटलको नाम भनेर। यहाँ हामी चाहिँ सधैँ आउँदाखेरि चाहिँ यही होटलमा बस्ने गर्छौँ, किनभने यहाँ चाहिँ एकदमै सुविधाहरू राम्रो छ। अनि होटलको नाम चाहिँ लेकाली भान्साघर। ल चढी पनि सकेँ। त्यसपछि अब ढोका खोल्न लाग्दैछौँ। अनि देख्नुभयो यहाँ हामी चाहिँ 6 जना छौँ, तर 7वटा बेड छ। अब कुन कुनमा सुत्ने, म चाहिँ उता लास्टकोमा सुत्ने। पछि उता बाहिर चाहिँ यस्तो दामी दृश्यहरू तपाईँहरूले देखिसक्नुभयो। अब चाहिँ म चाहिँ आफ्नो बेडमा मजाले रमाउँदैछौँ गाइज। अनि त्यसपछि हामी चाहिँ कपडा सपडा फेरि फेरेर अनि त्यसपछि फेरि हाम्रो जिल्ला कार्यालयमा चाहिँ अलिकति थोरै काम भएको भएर चाहिँ मम्मी म सबैजना भएर जाँदैछौँ। अनि त्यसपछि बाटोमा यसो रमाइलो कुराकानी गर्दै मम्मी र म। अनि यहाँ चाहिँ आँपको रुख पनि रहेछ, एकदमै राम्रो, फलहरू फल्दै रहेछ, फुलहरू फल्दै रहेछ। अनि मम्मीलाई यसो हाँसी मजाक गरेको बाटोमा। त्यस्तो गर्दा गर्दै हामी चाहिँ ठ्याक्कै जिल्ला प्रशासन कार्यालयमा पुग्यौँ। अनि त्यसपछि पुगिसकेपछि हाम्रो चाहिँ काम चाहिँ भएन, फेरि फिर्ता आएर हामीले तिर्खा लागेर चाहिँ काँक्रो खाँदैछौँ, किनभने पानीको अनि काँक्रोले तिर्खा मेट्छ। अनि त्यसपछि मैले चाहिँ छ्यामाको लागि यसो हल्का गिफ्ट किनेको। अनि यहाँ चाहिँ अङ्कल बस्नुहुन्थ्यो, तर आज चाहिँ अङ्कल खोइ खाजा खान जानुभएको रहेछ। अनि सिधै छ्यामा बाटामा पुगेँ। अनि जयमसी गरेँ छ्यामालाई। अनि अङ्कल नि यतै हुनुहुँदो रहेछ, उहाँलाई नि जयमसी गरेँ। अनि छ्यामा चाहिँ खुसी हुनुहुन्छ मलाई भेटेर। अनि एकछिन चाहिँ रमाइलो गऱ्यौँ।
त्यसपछि हामीले गिफ्ट पनि दिएछौँ। हजुरहरूलाई पनि good night, bye bye, love you.